तपाईँ निःशुल्क तालिम लिएर सिप बढाउने बारेमा सोच्दै हुनुहुन्छ वा जागिर खाने विषयमा सोच्दै हुनुहुन्छ, उसो भए आजको यो भिडियो तपाईँको लागि तयार पारेको हुँ, किनभने आज 180 जनाभन्दा बढीलाई दिन लागेको निःशुल्क तालिमको विषयमा यो भिडियो तयार पार्दैछु। नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म हुँ चन्द्र घलान। यो भिडियोको सुरुमा बताए जस्तै आज जब्स इन हेटौँडाको यो श्रृङ्खलामा मैले जागिरसँग सम्बन्धित सूचना होइन, बरु तपाईँलाई तालिमसँग सम्बन्धित सूचना दिँदैछु। बागमती प्रदेश सरकार सामाजिक विकास कार्यालयबाट यो सीप विकास तालिमसँग सम्बन्धित दरखास्त आह्वान सम्बन्धी सूचना आज तपाईँको लागि म राख्दैछु। र यो सूचनामा 180 जनाभन्दा बढीलाई तालिम दिन लागेको कुरा उल्लेख छ। र यो सूचना पाइसकेपछि तपाईँले तुरुन्तै आवेदन दिइहाल्नुहोस्। पुस 7 गतेसम्म यसको म्याद रहेको छ। र तालिम के के छ, यसमा के लेखिएको छ, म तपाईँलाई सरर पढेर सुनाउँदैछु। यस कार्यालयको चालु आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम अनुसार 2081 पुस महिनादेखि सञ्चालन गरिने देहाय अनुसारका सीप विकास तालिमहरूमा सहभागी हुन इच्छुक निम्न योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा दरखास्त फारम भरी यस कार्यालयमा वा कार्यालय समयभित्रमा पेश गर्नुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। तालिमको विषय रहेको छ केश श्रृङ्गार तथा सौन्दर्य अभिवृद्धि। तालिमको अवधि चाहिँ 3 महिने हो, 390 कार्यघण्टा, सङ्ख्या चाहिँ 25 जनालाई यो तालिम दिइँदैछ। न्यूनतम शैक्षिक योग्यता बेसिक तालिम हासिल गरेको हुनुपर्नेछ। त्यसैगरी तालिम सञ्चालन हुने स्थान चाहिँ कार्यालयको तालिम भवन कमानेमा रहेको छ। अन्तर्वार्ता मिति 2081 पुस 9 गते बिहान 11 बजेदेखि र तपाईँले आवेदन फारम चाहिँ सामाजिक विकास कार्यालय हेटौँडा मकवानपुरमा पाइन्छ र वेबसाइट www.vsdtchehetauda.bagmati.gov.np बाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसैगरी सिलाइ कटाई अभिवृद्धि तालिम रहेको छ। यो पनि 3 महिने 390 कार्यघण्टाको, यो पनि सङ्ख्या 25 जना र यो दुवै तालिमको लागि बेसिक तालिम हासिल गरेको हुनुपर्छ। तालिम सञ्चालन चाहिँ कार्यालयको तालिम भवन कमानेमा हुनेछ। अन्तर्वार्ता हुने मिति चाहिँ 2081 पुस 9 गते बिहान 11 बजेदेखि रहेको छ र यो तालिमको लागि सबै फर्महरू पाइने चाहिँ सामाजिक विकास कार्यालय हेटौँडा कमानेमा पनि पाउन सकिन्छ वा यो कार्यालयको वेबसाइट रहेको छ। म तपाईँलाई वेबसाइट पनि बताउन चाहन्छु, www.vsdtchehetauda.bagmati.gov.np बाट डाउनलोड गर्न सकिन्छ। त्यसैगरी अर्को तालिम रहेको छ केश श्रृङ्गार तथा सौन्दर्य, यो चाहिँ बेसिक रहेको छ। विद्युत जडान पनि बेसिक रहेको छ। यो दुवै तालिम 3 महिने 390 कार्यघण्टाको हो र यहाँ 27 जना र 25 जना, केश श्रृङ्गार तथा सौन्दर्य बेसिकमा 27 जना, विद्युत जडानमा 25 जना रहेको छ। र यो तालिम लिनको लागि चाहिँ तपाईँ न्यूनतम 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ। अरू कुरा सबै एउटै हो। तालिम हुने कार्यालयको तालिम भवन कमानेमै हो, सबै त्यही नै हुन्छ। त्यसैगरी अर्को रहेको छ प्लम्बिङ। प्लम्बिङ 3 महिने 390 कार्यघण्टाको रहेको छ। यसको लागि 20 जनालाई यो तालिम दिइँदैछ र यसको लागि पनि तपाईँ 8 कक्षा उत्तीर्ण भएको हुनुपर्छ। त्यसैगरी अर्को रहेको छ इलेक्ट्रोनिक्स मर्मत रहेको छ। यो पनि 3 महिनाकै हो, 390 कार्यघण्टाको, 20 जनाको, माफ गर्नुहोस्, यो चाहिँ 27 जनाको लागि दिइनेछ र 10 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ। त्यसैगरी अर्को रहेको छ सिलाइ कटाई बेसिक तालिम, यो पनि 3 महिने 390 कार्यघण्टाको 19 जनालाई दिइनेछ र यसको लागि अन्तर्वार्ता मिति चाहिँ 2081 पुस 12 गते बिहान 11 बजेदेखि रहेको छ। 9 गते, 11 गते र 12 गते यो 3 दिन यो अन्तर्वार्ताको रहेको छ। फरक फरक रहेको छ, जस्तै केश श्रृङ्गार तथा सौन्दर्य अभिवृद्धि र सिलाइ कटाई अभिवृद्धिको लागि चाहिँ 9 गते रहेको छ अन्तर्वार्ता। त्यसैगरी केश श्रृङ्गार तथा सौन्दर्य बेसिक विद्युत जडानको लागि चाहिँ 11 गते रहेको छ। त्यसैगरी अर्को रहेको छ प्लम्बिङ इलेक्ट्रोनिक्स मर्मत सिलाइ कटाई बेसिकको लागि चाहिँ यो रहेको छ 12 गते बिहान 11 बजे तपाईँ अन्तर्वार्ता दिन सक्नुहुन्छ र थप जानकारी तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। तालिम लिन इच्छुक उम्मेदवारहरूले पालन गर्नुपर्ने शर्तहरूको बारेमा पनि म तपाईँलाई बताउन चाहन्छु। प्रशिक्षार्थी आवेदन फारममा हालसालै खिचेको पासपोर्ट साइजको फोटो टाँसी नेपाली नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू राखी 2081 पुस 7 गते सो दिन बिदा परेमा भोलिपल्टसम्म कार्यालयमा पेश गरिसक्नुपर्छ। तालिममा सहभागी हुने उम्मेद्वारहरूको छनौट अन्तर्वार्ताद्वारा गरिनेछ। साथै अन्तर्वार्ताका लागि तोकिएको मितिमा यस कार्यालयमा अर्थात् हेटौँडा 8 कमानेमा आफ्नो सकल कागजातहरूसहित उपस्थित हुनुपर्नेछ। तालिममा छनौट भएका उम्मेद्वारहरूको तालिम सञ्चालन मिति नतिजा प्रकाशनको दिन तोकिनेछ। तालिममा गरिब, विपन्न, दलित, महिला, पिछडिएको वर्ग, समुदाय, अपाङ्ग, जनआन्दोलनमा घाइते शहीद परिवार तथा एकल महिलालाई प्राथमिकता दिइनेछ। तालिम लिन इच्छुक उम्मेद्वारहरू शारीरिक र मानसिक रूपमा स्वस्थ र उमेर 16 वर्ष पुरा पुगी 40 वर्ष ननागेको हुनुपर्छ। त्यसैगरी सञ्चालन हुने तालिमहरू 3 महिने 390 कार्यघण्टा तालिमको हकमा दैनिक औसत 5 देखि 6 घण्टा तालिम सञ्चालन हुनेछ। त्यसैले तालिममा बस्न सकिन्छ कि सकिँदैन त्यो पनि तपाईँ ध्यान दिन सक्नुहुन्छ। तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। सामाजिक विकास कार्यालय हेटौँडा 8 कमानेमा रहेको छ। फोन नम्बर 057 412 716, 057 412 716मा फोन गरेर थप जानकारी लिन सक्नुहुन्छ। निःशुल्क तालिम सिकेर तालिम लिएर सीप विकास गर्नुहोस् र तपाईँलाई जागिर खान अलि सजिलो हुनेछ। तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै सूचनामूलक भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।